कति जाने हामी जिरोमा?
जिरोमा, जिरोमा नि।
बाँकी जाने।
गाइज, म चाहिँ अहिले ठ्याक्कै हस्पिटलमा छु। नेपालगञ्ज शिक्षण हस्पिटल होइन यो। अनि यहाँ मेरो भान्जा पनि छन्।
गाइज, मामालाई हामी चाहिँ कुर्न आएको है।
अनि यहाँ दाइ पनि छ। त्यही अब 72 घन्टा नभएसम्म केही जानकारी नहुने भयो। अनि ऊ भित्र मजाले सुतिरहेको छ, सास फेरिरहेको छ। अनि 72 घन्टा भएपछि मात्रै डिस्चार्ज गर्ने कि अब हुने नहुने अब डक्टरले भन्नुभएको छ रे। अनि अब त्यही हो, अब अलिकता यहाँ चाहिँ के भइदियो भने चाहिँ अब अस्ति नै डक्टरले हुन्न भनेको, तर पनि हामीलाई त्यही सासले मात्रै हामीले यसरी यहाँ ल्याउन बाध्य भयौँ। Hello guys, welcome back to my YouTube channel SKT Vlog 50, new day with the new vlog. अलिकति हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आज पनि भिडियो कसको बारेमा हो भनेर। त्यही फलोअप हो। अब भन्नाले अब अगाडि जे हेर्नुभयो त्यही भिडियोको पार्ट 2 हो। म सन्चै छु गाइज, अनि आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। अहिले म चाहिँ सुर्खेतबाट नेपालगञ्ज जाँदैछु। अनि गएको भिडियोमा देखिहाल्नुभयो, हामीले चाहिँ घर ल्याइसकेको बिरामी एज अ लास भनेर ल्याएको शरीर अनि एउटा सास भएर हामी नेपालगञ्ज रिफर गरेका थियौँ। रिफर भन्नाले पनि अब नेपालगञ्ज लगेको थियौँ। अनि त्यही कुरा म आज तपाईँलाई छर्लङ्ग बताउँछु। गएको भिडियोमा कतिपय कुराहरू तपाईँले बुझ्नु सक्नु भएको छैन होला। त्यही म एक्लै हो गाइज। अब अहिले कति 3 बजिसकेको छ। अनि के हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। सुर्खेतबाट नेपालगञ्ज 100 किलोमिटर छ गाइज। यताउता गर्दा 100 पुग्छ क्या। म सुर्खेतबाट 14 किलोमिटर म भेरी आइसकेपछि, 14 नै अझै 15-16 किलोमिटर भेरी आइसकेपछि मैले भिडियो स्टार्ट गरेको छु। अन्त अहिले म बोल्दा बोल्दै यहाँ सत्तरी भन्ने ठाउँमा आइपुगेको छु। अनि मलाई यो भिडियो बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ भन्दा कौतूहलता भयो कि मनमा। अब नबनाऊँ, योभन्दा अगाडि तपाईँलाई मैले देखाइसकेको छु। मऱ्यो भनेको मान्छे रिफर गर्यो, अब जस्तै अब मऱ्यो भनेको मान्छे अब हामीले नेपालगञ्ज लगेका छौँ नि त, होइन? अनि पहिला मलाई मऱ्यो भन्ने कुरा भयो, पछि I mean बित्यो क्या, बित्यो। अनि तर पछि चाहिँ सास रहेछ क्या। अनि यो कुरा पनि म तपाईँलाई बिचमा खुलाउँला। अनि त्यो कुरालाई बुझाउनलाई पनि म यो भिडियो बनाउन बाध्य भएको छु। हुन त मैले त्यहाँबाट यहाँ आएँ, अलिकति दिमागले काम नगरे हो कि अलरेडी म प्रेसर भन्नाले ब्लड प्रेसर होइन कि, अनि यताउताको प्रेसरले म आफै अलिकति थकित छु। अनि भइ नभई अब जेठबाको छोरो भए पनि आफ्नै दाइ हो। म आज लगभग लगभग साँझ 5-6 बजीतिर पुग्छु होला। म आरामसँग जान्छु। म तपाईँलाई यो बाटो उस्तो, यो बाटो यस्तो भन्दा पनि, अनि आज बाटोलाई होइन, मेरो योभन्दा अगाडिको भाग हेर्नु भएको छ भने तपाईँलाई अलिकति क्लियर हुन्छ यसले के को विषयमा बोल्दैछ भनेर। अनि झ्याप्पै यही भिडियो हेर्न आउनु भएको छ भनेपछि मेरो प्रोफाइलमा गएर गएको भिडियो हेर्न सक्नुहुन्छ। हजुरलाई कन्फ्युजिङ हुनसक्छ, कस्तो सुतेको यार भाइ, अनि उही मऱ्यो भनेर रोएर हाल्यो भिडियो, अनि लास्ट लास्टमा हेर्दाखेरि सास फेऱ्यो भनेको छ, नेपालगञ्ज पठाएको भनेको छ, होइन? के हो अलिकति बुझिएन भन्ने जस्तो लाग्यो होला। यस्तो हो गाइज, म तपाईँलाई यो डिटेलमा भन्छु ल। हुन त मेरो दाइ लगभग लगभग वैशाखको 1 गते भर्ना भएको रहेछ। अनि अब हामी भाइ भाइको छोराहरू, अब जेठबाले पनि सोच्यो होला नि कि अब यो खासै किन अब हो हल्ला गर्ने, होइन, नर्मलै होला भन्ने टाइपले चाहिँ हामीलाई जानकारी भएको रहेनछ। अनि करिब 5 दिन पछाडि, हस्पिटल एडमिट भएको 5 दिन पछाडि चाहिँ मलाई जानकारी भयो कि तेरो दाइ, फेरि बुवाले होइन, जेठबाले होइन, फेरि साइला बाको छोरोले क्या। अनि उसले भने, ए हस्पिटल हिँड। अनि एक्कासी म त अचम्म परेँ यार, किन भनेर मैले भने, अनि दाइ त यस्तो यस्तो भयो त। अनि के भन्नु के गाइज, अनि केही शब्दै भएन त्यसपछि। ए हो र भन्यौँ। अनि हामी हस्पिटल गयौँ, हस्पिटलमा आइसियुमा भर्ना रहेछ। अनि आइसियुमा भइसक्यो, आइसियुमा भएकै कारणले पनि होला, अब आइसियुमा भेट्न त्यति दिँदैन, तपाईँहरूलाई पनि थाहा छ। अनि बिहान 6 बजेदेखि 7 बजे रे, अनि 2 बजेदेखि 3 बजे रे, अनि 8 बजेदेखि 9 बजे। अनि हामी चाहिँ ठ्याक्कै 7:05 पुगेका थियौँ क्या त्यहाँ। अनि साँझ आउनु होला भन्ने कुरो भयो। अनि साँझ त्यस्तै त्यस्तै भइहाल्यो, म फेरि भेरी आएँ। अब आएकै हस्पिटलमा एडमिट भएको लगभग 12 घन्टा पछाडि नै उसलाई अब घाँटीबाट पाइप हालिएको रहेछ। अनि दबाई शरीरमा कहीँबाट पनि नचरेर क्या, जुन तपाईँले गएको भिडियोको थम्बनेलमा पनि देख्नुभयो होला, त्यही फोटो मैले सेयर गरेको छु। अनि साइडको घाँटी काटेर, घाँटीको नसा काटेर अनि त्यहाँबाट पाइप हालेर अनि भन्नाले अब त्यहाँबाट के के अब दबाई या भिटामिन के के चढाएको थियो होइन। लास्टमा डक्टरको भनाइअनुसार चाहिँ सबैभन्दा त्यो आइसियुमा जति लगभग लगभग दाइ बसेको रुममा चाहिँ 4 जना हुनुहुन्थ्यो होइन। त्यहाँ त भिडियो बनाउन अलाउडै हुँदैन, अनि मैले देखेको त्यही कुरा तपाईँलाई बताउँदैछु। 4 जना मध्ये एकदमै कन्डिसन बिग्रिएको नाजुक अनि मेरै दाइको रहेछ क्या। मैले त त्यो कुरा बुझेन, म त धेरै लेट गएको थिएँ त्यहाँ। अनि हाम्रो जेठबाको कान्छो ज्वाइँ मेरो भेना, अनि उहाँको भनाइअनुसार चाहिँ उहाँले चाहिँ डक्टरलाई सोध्नु भएको रहेछ, के छ त कन्डिसन मेरो, उहाँको त फेरि जेठान पऱ्यो भन्दाखेरि डक्टरले पनि भन्नुभएको अरे अब 4 जना बिरामीमध्ये एकदमै नाजुक अवस्था भनेको, सिरियस अवस्था भनेको उहाँकै हो, हाम्रो दाइ, मेरो पनि नभनौँ फेरि। अनि उहाँको उमेरको हदबन्दीले अथवा उमेरको हिसाबले कतै अलिकति आफूले आफूलाई अब हुन्छ नि, हामीसँग उमेर काँचो भयो भने अलिकति रोगसँग लड्ने क्षमता हुन्छ अरे कि हामीमा, अनि भनाइअनुसार। अनि त्यो हिसाबले चाहिँ उमेरको हिसाबले चाहिँ अलिकति आफूले आफूलाई फर्काउन सक्नुहुन्छ कि हेरौँ न त, भेन्टिलेटरमा राखिसकेपछि त्यही भन्छ होइन गाइज। अनि भनेर मुखबाट पाइप घुसाउने यताउता सब प्रक्रिया भएको रहेछ क्या। करिब करिब त्यो प्रक्रिया गरेको 3-4 दिनसम्म पनि कुनै पनि रियाक्सन नआइसकेपछि अनि डक्टर आफैले जुन गएको भिडियोमा देख्नुभयो, अनि त्यस बेला चाहिँ हुक्क भएर अथवा ओहो अब जोतैसँग हुँदैन नि त गाइज पैसा। अनि डक्टरले नै भनेपछि अब डिस्चार्ज होइन होम चार्ज गर्दा नै बेटर होला, डिस्चार्जको औचित्य छैन, अब बरु होम चार्ज गऱ्यो भने एक मुठी सास भए पनि घर पुग्छ। अनि हाम्रो अब परम्परागत हिसाबले अब फल्ना फल्नाको नामबाट भनेर अब सुनपानी मुखमा खुवाइदिने, अब मेरो मम्मीलाई पनि त्यही गरे हो, त्यो प्रक्रिया गर्छन् भनेर पनि होला, अथवा बाहिर लगेर केही उपाय छैन भन्ने डक्टरलाई त थाहा भयो नि त, रिपोर्ट हेर्नुभयो कलेजो छैन होइन, अब सबै ध्वस्त भइसकेको छ, किडनीलाई पनि असर छ, अनि यस्तो बिरामीलाई यिनीहरूले सक्दैनन् भन्ने आँकडा पनि भयो होला र रिकभर हुन पोसिबल पनि नदेखेर होला डक्टर। 7 दिन भइसक्यो, पैसा अब लाख क्रस भइसक्यो। अनि त्यसपछि अब बुवाको आय स्रोत भनेको अब दाइको त कुरा नगरौँ, पछि लास्टमा म भनौँला, अब दाइको त के बयान गरौँ र। अनि अब बुवाको आय स्रोत भनेको त्यही मासु कटिङ हो क्या। अनि अवस्था अब मासु कटिङबाट कति फाइदा हुन्छ अब आफै गेस गरौँ न होइन। त्योभन्दा बरु अब यसो कसैले भनिदिएछ अब ओडामा सिफारिस गर, सकिएन भने अलिकति नेपाल सरकारले केही सहयोग गर्छ भन्ने कुरा गरेपछि हामी त्यही कागजपत्र ओडामा गएर बनाए बुवाले, म बुवालाई ल्याउन गएँ। वडा अध्यक्षको मिटिङ भएको भएर नगरपालिकामा हामी नगरपालिकामा आउँदै थियौँ क्या बाउ छोरा। नगरपालिकामा वडा अध्यक्ष हुने, त्यहीँ हामीले वडा अध्यक्षको सिग्नेचर गर्ने, अनि त्यहीपछि मेयर को को कोलाई अनि हामीले त्यो कागज पेस गरेपछि अब सक्दैनौँ, उपचार गर्न नसकिने भयो, अब केही सहयोग गर न त नेपाल सरकार भन्ने एउटा आग्रह गरेपछि कहीँ 1-1.5 लाख रुपियाँ होइन भन्दाखेरि 1-1.5 लाख भने पनि अनि अलिकति दिनचर्या सामान्य भएको मान्छेलाई त्यो हाई नै हो के, अनि के राहत हुन्छ कि भन्ने सोचेर हामी आउँदै थियौँ। अनि फोन आउँछ अब छैन रे क्या होइन। अब कहिलेकाहीँ गलत इन्फर्मेसनले पनि मान्छेलाई असर गर्छ क्या। अब छैन भनेपछि ए आइसियुमा भएको मैले भेट्न पाइनँ भने म अब अलिकति सम्हाल्न सकिनँ आफूलाई। अनि बाइक चलाउँदा चलाउँदा मैले रोकेँ, बाला एकछिन त्यहाँ होल्ड गरेँ, म एकछिन आफूलाई अब मैले भिडियोमा प्रस्तुत गरेँ। त्यो फेरि मैले भिडियो किन स्टार्ट गरेँ अनि त्यो भिडियोको अर्थ के छ त्यो पनि मलाई थाहा छैन क्या गाइस, तर मैले गरिहालेँ।
अनि लास्टमा सबै इष्टमित्रहरूलाई बोलाइयो, किन छैन। अब एकैचोटि यसको मतलब के भने चाहिँ हामीले त अब आर्यघाटमा लग्नु पर्यो, मान्छे छैन भनेपछि त होइन। अनि उहाँ गएर अनि बुवालाई मैले हस्पिटलभित्र आइसियुभित्र लगेँ। गएर अनि नर्सले के भन्नुभयो भनेपछि उहाँको भनाइ भनेको अब डक्टरले सिकाएको होला, केही गरी हुँदैन बुवा, त भेन्टिलेटरबाट हामी झिक्छौँ, झिक्दा झिक्दै पनि उहाँको डेथ हुनसक्छ, अथवा झिकिसकेपछि पनि सास उहाँले केही समय फेर्न सक्नुहुन्छ, हामी ठ्याक्कै यही भन्न सक्दैनौँ। यदि उहाँको केही सास तलमाथि भइहाल्यो भने हामी डेथ सर्टिफिकेटै यहीँबाट गराइदिन्छौँ। अनि अब खर्च गर्नुभन्दा नगर्नु नै बेस छ। अहिलेसम्म धेरै खर्च गर्नुभयो, दबाई हामीले भनेअनुसार दबाई ल्याइदिनु भएको छ, हामीले दबाई पेलिरहेका छौँ, रिस्पोन्स नै छैन। अब सकिन्न होला बुवा, सरी। आफ्नो काजकिरिया गर्ने उमेरमा छोराको गर्नुपर्ने स्थिति पनि भयो, अथवा अब हुन त भाइको दाइको छोरो त छ, सानो छ। फोन आएपछि फोनमा जानकारी के हुन्छ भनेपछि अहिले नझिक्ने, अब अहिले झिकिहाल्यो भने हामीले घर लगेर घाटमा लग्न पनि सकिँदैन, अनि अब त्यहीँ राख्नलाई पनि गर्मी बढेको छ, अब घरमा पनि अलिकता छिटो गन्नाउँछ मान्छेको शरीर होइन, त्योभन्दा बरु 5 बजे पछाडि निकाल्ने भन्ने योजना भयो। अनि लास्टमा बुवालाई पनि अलिकति सम्हाल्न गाह्रो भइसकेपछि एक त अलरेडी प्रेसरको बिरामी भिडियोमा देख्नु भएको छ, अनि उहाँलाई अनि भाउजू अनि छोरालाई हामीले पठायौँ अटोमा होइन, दाइको अटोमा। गाइज मैले बिचमा भिडियो रोक्न बाध्य भएँ। म अहिले बबाई आइपुगेको छु, अनि किनभने अलिकता मलाई फास्ट जानुपर्ने भयो, उता बिरामी भेट्ने टाइम पनि भएको छ अरे। अनि फेरि बोल्दाखेरि अलिकता यहाँ मिनटको फरक पऱ्यो भने पनि उतातिर बिरामी भेट्न गाह्रो होला, नपाइएला भनेर म अलिकति फास्ट हिँड्नु पऱ्यो। त्यही अलिकति कस्तो हुन्छ डक्टर र नर्सलाई मैले दोष दिन खोजेको त होइन, जस अब मृत्यु भन्ने कुराहरू डक्टरले पनि गेस गर्छ होइन, सबै कुराहरू शरीरको अवस्था हेरेर नै डक्टरले भन्ने हो, रिपोर्ट हेरेरै। तर यो दाइको घटनाले के मलाई बतायो भनेपछि मृत्यु अथवा सास जाने भन्ने कुरा चाहिँ माथि ईश्वरलाई मात्रै तय हुँदो रहेछ क्या होइन। यहाँ चाहिँ हामी पनि झुक्किएको हो, डक्टर नर्स पनि झुक्किया हो क्या। जतिसुकै फाइल हेर, जतिसुकै जे गर, मैले भनेन गएको भिडियो तपाईँले हेर्नु भएको छ भने चाहिँ म सुरुमै रोएको छु क्या। म आउँदा आउँदै बुवालाई त्यो पछि भनौँला, जे होस् म रोएको छु, तेरो दाइ छैन रे भन्ने खबर आइसकेपछि को रुँदैन भने क्या। तर अहिले मेरो दाइ हस्पिटलमा छ यार, नेपालगञ्ज। घर ल्याइयो, घर ल्याइसकेपछि लास होइन त्यो, यो जुन अहिले भिडियोमा भिड देख्नु भएको छ, यो भिड चाहिँ लास सास हेर्न होइन कि लास भेट्न आएको। मेरो ठुलो दिदी, माल दिदी, सानो दिदी सबै हामी कलेक्ट एक ठाउँमा कट्ठा भएको थियौँ क्या, ताकि अब भएन चाहिँ क्या अरे, अब 6-7 दिन आइसियुमा बसेर अथवा 6-7 दिनपछि अब यसरी मुर्दा भाइलाई यसरी भेट्दाखेरि सबैलाई दुःख थियो। अनि अलरेडी डेथ भएको भन्ने कुरो अलिकति हामीलाई जानकारी भइसकेपछि मात्रै मैले त्यो गएको भिडियोमा मैले त्यसरी भनेको हो। अनि अहिले अब जेठबा बिरामी भएर घरतिर फर्किनु पर्यो, अनि प्रेसरको बिरामी, अनि म चाहिँ जान लागेको छु कि कुर्न। अनि दाइ छ साइला बाको छोरा, अनि हामी दुईजना बसेर कुर्छौँ होला। अनि म तपाईँलाई अर्को पार्टमा पनि म भन्छु, मैले यो भिडियो कसरी स्टार्ट गरेँ मलाई आफैलाई थाहा छैन, तर बट मैले स्टार्ट गरेँ। अब यो कुराहरू म टुङ्गो लगाएर छोड्छु। लाग्न त आधी घन्टा लाग्छ होला अझै, दिमागले कामै गरिरहेको छैन क्या। 2 दिन भयो म घर वेट गरेको, आजसँग अब 2 दिन भइसक्यो दाइलाई म नेपालगञ्ज लगेको। अनि मैले अलिकति भिडियो एडिट गर्न पनि सकिरहेको छैन क्या। गएको भिडियोमा पनि त्यस्तै रुँदै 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 एडिट गरेको हो। हुन त म मर्द हो होइन, रोयो अब यो त भनेर अलिकता बिल्ला नगर्नु, अब नहिसाउनु, म यस्तै छु, तर मेरो दाइ हो नि होइन। अनि आफ्नो दाइ गुमाउनु अथवा गुमाउनु खोज्नु सानो पीडा चाहिँ हुँदैन क्या।
हजुर।
म कहाँनिर आउने हो, कौना कहाँनिर हो?
त्यो यहाँ माथितिर भन्छ होइन। हेलो।
हजुर।
म यता यो धम्बोझी आइपुग्न लाग्यो भान्जा।
ए यहाँ बिबी चोक तल, बिबी चोक ट्याक्क पारिपट्टि हेर्नु, यहाँ ऊ लेखेको छ पारिपट्टि ट्याक्क नेपालगञ्ज शिक्षण अस्पताल लेखेर त्यही आउनु।
के अरे बिबी चोकदेखि कता?
हल्का तलपट्टि हेर न, यहाँ मेडिकलै मेडिकल छ।
अँ।
अनि तिमी आउने साइडमा ट्याक्क देवकोटा मेडिकल लेखेको छ, सर्जिकल लेखेर त्यसको सिधै पारिपट्टि यो जेब्रा क्रसबाट सिधै पारिपट्टि हामी बाहिरै छौँ, आऊ।
ए ल ल ल, बिबी चोकदेखि हल्का तल होइन?
अँ, हल्का तल, हल्का।
ल ल ल, धन्नै हानेन यार। ल भेट भयो मेरो दाइ मेरो भान्जासँग। मेडिकल कलेज भित्रै, पार्किङ भित्रै हो मेडिकल कलेज। जहाँ पनि तनावै तनाव यार। दाइ पार्किङ कहाँ हो?
पार्किङ उता छ हजुर, उता गेट पछाडि, पल्लो गेटदेखि उता पछाडितिर छ।
यहाँ यता अगाडि गर्न मिल्दैन?
यहाँ मिल्दैन हजुर, लगिहाल्नु। यहाँ कसैको पनि डाक्टरको बाहेक कसैको।
यहाँ त छैन अरे त भान्जा, यहाँ त हुन्न अरे त।
ए भाइ राख्ने हो।
कहाँ छ? हँ? न अहिले एकछिनलाई त यहीँ राखौँला, पछि खोजौँला। गाइज एकछिन यतै राखौँ।
कति जाने हामी जिरोमा?
जिरोमा, जिरोमा।
पार्किङ जाने।
3, हामी 4 तला रहेछौँ होइन?
Much, much, much later.
Guys म चाहिँ अहिले ठ्याक्कै हस्पिटलमा छु, नेपालगञ्ज शिक्षण हस्पिटल होइन यो। अनि यहाँ मेरो भान्जा पनि छन्।
गाइज मामालाई हामी चाहिँ कुर्न आएको है।
अनि यहाँ दाइ पनि छ। म भर्खरै अघि नै देखिसक्नुभयो बाटो, मैले के के बोलेँ अब त्यति तपाईँले बुझ्नु भएको छैन होला। त्यही अब 72 घन्टा नभएसम्म केही जानकारी नहुने भयो। अनि ऊ भित्र मजाले सुतिरहेको छ, सास फेरिरहेको छ। अनि म चाहिँ अलिकता यहाँ भान्जा र दाइले चाहिँ सबेरै बोलाएको थिएँ, अलिकता बाटोमा करिब 100 किलोमिटर अनि टाइम लगाइहाल्यो। अनि अलिकति भेट्न पाइएन। भेट्न त पहिला अब प्रदेश अस्पताल, कर्णाली प्रदेश अस्पतालमा पनि भेटिसक्यो हो, तर यहाँ मैले भेट्न सकिनँ। तर अलि पछि भेट हुन्छ होला। हिजो साँझ 24 घन्टा, आज अब अहिले यो साँझ चाहिँ 48 घन्टा अनि 72 घन्टा भएपछि मात्रै डिस्चार्ज गर्ने कि अब हुने नहुने अब डक्टरले भन्नुभएको छ रे। अनि अब त्यही हो, अब अलिकता यहाँ चाहिँ के भइदियो भने चाहिँ अब अस्ति नै डक्टरले हुन्न भनेको, तर पनि हामीलाई त्यही सासले मात्रै हामीले यसरी यहाँ ल्याउन बाध्य भयौँ। अनि खर्च भएको छ, अनि सबैजनाले दुःख पाएको छौँ। अनि अब त्यही हो, आफन्त भएपछि यति त कष्ट गर्नै पर्यो। अनि यति कष्ट गर्दा गर्दै अब दाइको ज्यान बसिदियो भने एकदमै चमत्कारै हुनेछ। गएको भिडियोमा पनि तपाईँले देखिसक्नु भएको छ होइन, अलरेडी रिप भइसकेका मान्छे हो। तर पनि अब अलिकति डक्टर अनि हामीले सोचेको भन्दा बाहर भयो, अनि अलिकति सास फेरेको भएर यहाँ ल्याएका छौँ। त्यही अब डक्टरले पनि ग्यारेन्टी त दिएको छैन, अब 72 घन्टा पछि चाहिँ बल्ल भन्ने रे। अब केही त्यस्तो रिस्पोन्स केही दिएछ र? दिएको छैन रे। भनेपछि अब हामीले यहाँबाट कि ढुकढुकी लग्छौँ कि यहाँबाट हामी लासै लग्छौँ। अनि त्यही हो, अब सबै कुराहरू म बताउने छु गाइस। अब मैले भिडियो स्टार्ट गरिसकेँ, अब यो मैले त्यत्तिकै छोड्न पनि सक्दैन। जे भए पनि दाइ, अनि के भयो कसो भयो अझै म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। अनि साँझ भइसकेको छ, अनि डक्टरहरू साँझ आए लगभग राति कति बजी हो बिरामीलाई हेर्न जाँदा, त्यो भएछ भने म जाम्ला। अब गए पनि अब आइसियुमा फेरि जुन उहाँ कालागाउँ जस्तै प्रोसेस चालेको छ क्या, अनि मुखबाट पाइप हालेर त्यो घाँटीबाट नसा त हालेको छैन। अनि त्यो उहाँ चाहिँ कालागाउँमा चाहिँ नसा काटेको थियो यतापट्टि, त्यहाँबाट सुई सुई चढाउँथ्यो कि। अब यहाँ त्यस्तो छैन अरे, जस मुखबाट चाहिँ पाइप हालेको छ अरे। अनि म भित्र गए पनि भिडियो त बनाउनु पाउँदैन, तर अब म तपाईँलाई जानकारी चाहिँ गराउन सक्छु यो यो भयो भनेर। अनि हामी चाहिँ आज मेरो भान्जा, म अनि दाइ हामी बस्छौँ। अब सुत्ने भन्दैन, यस्तै रातभरि जागराम हुन्छ। अनि भिडियो के कस्तो लाग्यो अनि जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि म अर्को भिडियोमा सबै कुरा बताउने छु गाइज। अनि बसै हुन्छ। ल, thanks for watching.